ल साथीभाइहरू, तपाईँहरूलाई 365 नन स्टप भ्लगिङ डेजको आज 135 डेजमा तपाईँहरूले स्वागत छ। अनि हामी चाहिँ आज अब जाँदैछौँ केही गर्न भन्ने उसको गेन्सुकी अस्तिको भ्लगमा कम्प्लिट भएको थिएन, अब आज चाहिँ कम्प्लिट हुन्छ। भोलि हिजो कि अस्ति अर्डर गरेको थियो, कहिले अस्ति होइन, मङ्गलबार,
होइन, बिहिबार।
मङ्गलबार त आज हो। अनि ए बिहिबार, अनि आज मङ्गलबार भइसक्यो।
बिहिबार अर्डर गरेको। आज गेन्सी
अनि आज चाहिँ गेन्सुकी लिनलाई अब हेलमेट लिएर हिँडिरहेको त्यहाँ हौ।
अर्को अहिले फेरि हेलमेटै दिएन भने फेरि डर
हेलमेट चाहिँ दिँदैन दिँदैन।
देख्छु जस्तो त्यसलाई यो जबरजस्त।
भएदेखि बरु त्यो केही न केहीको दिन्छ, भएन छैन भने त यहाँ तैँले ल्याइरहेको छ हातैमा। तै पनि मैले मेरो भन्छु नि त, यहाँ फेरि उता गेन्जी पार अहिले पर गएपछि बोक्छु मेरो भन्छ। अनि कस्तो दिँदो रहेछ हेरौँ न। हेलमेट त म नै गरेर टाउको दिला नि दिला नि त। ए कुपन पो लिनुपर्छ अरे यार, कसरी लिनु त कुपन? अब
त्यहाँ गएर थाहा होला नि, यहाँको त्यो थाहा नहोला।
कुपन लिनलाई गएको छोडेर जानु। अनि कति टाइम भयो? झ्याउ पो हुँदैछ त यार।
कति बजी रे
हँ,
कति बजी जानुपर्छ?
कुपन लिन त अघिल्लो दिनै बुक गर्नुपर्छ अरे हौ।
फोनबाट हुँदैन रे?
कसका फोनबाट हुन्छ र?
एक बेला अहिले छिटो जानु त, अनि 6 बजी त्यहाँ पुग्ने गरेर जाऊ, गएको आउन भ्याइहाल्छ।
अब बुकिङ रहेछ भने त दिनु मिल्छ होला है।
बुकिङ छैन भने दिन मिल्छ बस, बुकिङ छ भने 6 बजी जाऊ कि त्यहाँ 6 बजी पुग्ने गरी जाऊ। बुकिङ छैन भने दिन मिल्छ त्यहाँ दिएर हो, छैन भने 6 बजी 7 8 बजे 8:30 बजी गएको 2 घन्टा पनि कसरी आइपुग्छ
सो बस लाग्छ त?
नलाग्नु।
6 बजी पुग्ने गरी जानलाई त 5 बजी उठ्नुपर्छ, 5:30 बस लाग्छ भने त लाग्छ होला त त्यहाँ बस।
अस्ति त्यसले 6 बजी पनि घर गएको छैन।
हो त्यही गर्नु पर्ला यार। हो जाने जाने 6 बजी गएर पनि 8:30 9 बजी खुल्दैन। अनि के गर्नु त, भित्र गर्न थाहा नहुला।
अवस्था 8:30 बजी खोल्छ,
त्यहाँ पनि गइदिन्छु, प्याक रहेछ भने एक पिरियड खाली त एक पिरियड दुई पिरियड भ्याउँदिनँ होला।
10 बजीसम्म त आइपुग्छ।
म सेकेन्ड पिरियडसम्म त आइपुगिहाल्छु नि। हो त्यही गर्नु पर्ला यार। भाइ पनि जाने भन्दै थियो, अनि भाइलाई नि के गर्ने होला त? अनि फिक्सै भएको छैन।
यसले पठाइदियो
ए हो, कसले पठाएको?
अनुरागले अघि गइसक्यो त्यो अनुराग मोटेको स्कुलमा
अनि मोटे कहाँ आएको त?
त्यहीँ छ नि सबै त मोटे।
सोना देशका मिडर खगेन्द्र
माइक त कतिवटाको मात्र कि पत्रकारको
केन्द्र चलाउँदैन नि त, म आजै हो नि त उयो।
के भयो?
धन्न यार, म त कसम त्यो रनमती कस्तो आएको भने यस्तो भने म क्रसमा त्यस्तो म त मेन रोड त मैले दायाँ बायाँ हेर्ने कुरै होइन, यस्ताबाट कुनाबाट रन के भने पुरै। धन्न क्या डर लागेको म्यासलाई यार।
अघि तैँले हुताइरहेको थियो कि त्यहाँ लाने बेला नि भित्र एउटा
त्यो कन्ट्रोल छैन नि त धेरै त्यसमा। मैले हुत्याएको त होइन कि मेन रोडमा त म चलाइहाल्छु मैले, त्यहाँनिर अलिकति मोड्ने बेला चाहिँ अलिक बढी रेस गरेर त्यस्तो भएको हो। त्यहाँ भने के ट्याक्सी भने नदेखिने बाटोबाट कुनाबाट यस्तो नदेखिने गरी आइरह
अस्ति डम्परमा
फेरि।
मेन रोडबाट सिधै आइरहेछ, यो यस्तोबाट क्या सानो बाटोबाट नमस्ते गरिसक्यो।
हो त नि, त्यस्तै भएको अस्ति साइकल चलाउँदा पनि अहिले पनि त्यस्तै भएको। फेरि अहिले त फेरि ल ठिकै छ, अब एक्सिडेन्ट भयो भने त मेरो गल्ती हुन्न थियो भन्ने कुरो हुन्छ। त्यही कागजात हेर्ला फेरि त्यतिकै छोडेर भाग्ने कुरो नि होइन।
कागजपत्र भयो भने यसको गल्ती हो भने तिराइहाल्नु ल।
गल्ती त्यसैको हो भने त्यहाँबाट त्यस्तै आउनु पाइन्छ नहेरिकन। किन्छ किन्छ यो दुईजना चढ्न मिल्ने हुनुपर्ने हो कि। ए हावा जस्तो यो हुन त नेपालमा त्यति धेरै एक्सिडेन्ट भइरह, ठिकै पनि हो यस्तो रुल्सहरू। रुटिङै नै हाल्छ दिनमा 8जना मान्छे मर्छ नि।
एकचोटि चलाएपछि त्यो सिसी के अरे इक्जाम दिएपछि गेन्चुको लाइसेन्स भएपछि 150सम्म सिसीकोसम्म चलाउनु पाउनु पर्ने हो।
झन् अस्ति गोल्डन विकमा कुनै दिन पनि बिदा थिएन अरे। ए यो चाहिने नचाहिनेको गफ सुनेर मासालाई मेरो गएको मात्रै छुट्यो, अहिले छुट्छ अब। कुनै दिन पनि बिदा थिएन अरे। उयो माथिको उता गएको को अरे त्यो
त्यसो
होइन कि अरू के थियो के मोटे मोटे छ नि माथि सानखाइको
ए अर्को रिजन यसले पास गरेपछि निकालेपछि
रिजन गएको रहेछ। अन्त ऊ गोल्डन विकमा गएको अरे के। अब मैले त अब गोल्डन विक पनि सब बिदा हुन्छ भनेर गएको भने त्यही पनि यहाँ नि त्यही कुरा सुने केटाहरूको बिचमा अब होला नि त भनेर नगएको, लास्टमा खुलित्तै। यहाँ चाहिँ लाइसेन्समा नाम निकाल्न यति गाह्रो छ गाइज होइन। अब ट्रायल चाहिँ त्यस्तै डोराएर भयो भने पास गरिदिन्छ।
हेर न मलाई त
अँ भने यता ऊ सुरुको दिनमा अहिलेसम्म गेन्जिक नचलाएको मान्छे सुरुमै ट्रायलमा गएर हुइगाएर पास गरेर आएको।
ट्रायलमै पास हो, सिक्न गएको पास।
अनि नसिकिन अब हाम्रोमा लिखी सजिलो, ट्रायलको लागि गाँड हँसाउनु पर्छ नेपालमा। ए मैले त खुलो भन्ठाने है।
एउटाले त भित्तातिर बुढा जानुपर्छ कि अहिले स्कुटर लिएर।
किताब किन्न जाउँ न यहाँनिर साँच्ची यार,
तिमी त्यता स्कुटर लिएर बरु तिमी गएर आउनु त। अहिले उता स्कुटर यताबाट हेर्नु हामी आउँछ
मिल्दैन कि यसो दुईजना जानुपर्छ।
कि हामी
हँ
आउँछ कि हामी।
खोइ पैसा लिएर मैले त पर्छ नि वहीँ फालिदिएर अहिले अनि त्यसको अहिले रुममा गएर
एउटालाई कति 2000, लगभग 2000 2600 कति पर्छ, 1800 कति होला है।
कति पर्छ नि? 3000 दिएन अहिले कति पो हो नि अब?
दुईवटाले नि त अनि
मिल्दैन कि लिनलाई? कहाँ लिनु मिल्ने भए त म लिइदिइहाल्थेँ नि।
मिल्छ भन्दैछ साथीहरू।
मिल्दैन।
कसले पो एकजना साथीले ल्याइदिएको भनेर कति छ त्यहाँ?
अँ 3000।
यता यता त जाने
पारिबाट जान्छु, यता जान्छु नि त म किताब किन्न। होइन होइन गेन्जी पहिला गेन्जी हेर्नु।
पहिला किन्छ कि हेर यहाँसम्म आएर नत्र अघि उताबाट छिर्नु भन्नु
आह
हामी पऱ्यो।
ल्या कस्तो पानी यार,
म त हेलमेट छ फेरि
एकैछिनमा रन्डी आइम जस्तो पर्छ कि पानी पनि हो भने। योबाट छोड न, तातेको यो त्यहीँबाट दुई पाइलो सर्ने जस्तो पानी परेको छैन, यहाँ आइपुग्दाखेरि पानी परेको छैन। दुई पाइलोदेखि चार पाइलो हिँड्ने बित्तिकै पानी।
जानु त पढायो एकछिन पनि सुत्दैन भोलि
कसको पिरियड?
एउटा त्यही बुढीको त्यसले छोड्या दुई पिरियड टेस्ट
त्यसले त राम्रो पढाउँछ, के पढाउँछ त्यसले?
दोखाइ भगवान्
दोखाइ त्यसले पढाउनु पर्ने हो कि त्यसले कस्तो बबाल स्कुलमा गएर क्या राम्रो पढाउँछ कि।
भगवान्।
हाम्रोमा त केही न केही साबुसीको कान्छी बुढी त्यस्तै छ के, ती किबिसी छे नपढाउँछ हाम्रोसित।
अनि त्यसपछि
त्यत्रो बुम्पु पढ्नलाई त सेन्ने छैन, कुन चाहिँ पढ्नलाई लगभग लगभग कति 3 मिनट दिन्छ, 3 मिनट र आफूले बुझे पढे पनि सकेको हुँदैन, सकियो भन्छ। यता
पढ्नु पऱ्यो त्यसको पिरियडमा पनि मोबाइल पनि हेरेन नि, दायाँ बायाँ यताउति के पनि हेरेन, पढेको पनि छैन।
दोखाइ पढ्नुपर्छ क्या, दोखाइ
आफ्नो फेरि आफ्नो ईश्वर ईश्वरमा चाम्पो पढाइने
त्यसले मात्रै मलाई ठिक लाग्छ। छैन गाई जतिसम्म पानी भने रोकिएकै छैन कि, पुरै परिरहेकै पानी। No smoking on the street रे। यो चाहिँ
के भिडियो यस्तो भिडियो बनाउनु पऱ्यो कि मेरो
के भिडियो?
यस्तो यो चाहिँ यस्तो एङ्गलमा
तथा भाइ अलिकति अनुहारको स्ट्रक्चर नि मिलाइ हुनुपर्छ कि गाई, यस्तो चलाइ हुनु पऱ्यो, कपाल हुनु पऱ्यो, अनि उठ्दाखेरि सर राम्रो आउँछ।
तेरो अनुहार राम्रै छ।
ल बनाइदिन्छु तँलाई, राम्रो भयो भने त पोस्ट गर मलाई कि
मतलब फेसको एक्सपिरियन्स चाहिँ यस्तो आउनुपर्छ क्या।
एक्सप्रेसन।
एक्सपिरियन्स चाहिँ यस्तो ए हाँसेको नि होइन, थचन्द्र परेको नि होइन, यस्तो दिएको होइन नि, अलिकति पढाइमा मात्र हो कि
पानी त रोएको छैन भएन, अब यतिमा भयो नि हिँड्नु पऱ्यो नि त होइन? होइन त रोएकै छैन क्या पानी त।
हेर्दै कपाल भिज्छ होइन, अझै हेलमेट लाउँछ।
मासला जाने बित्तिकै कपाल काट्ने हो मेरो आज।
भर्खर कपाल काट्दै काममा नगएर
अहिले माछा कति बज्यो? टाइम भर 2 त बज्यो।
खाना खानु परेन, मेरो पनि लुगा धुनु।
अँ लुगा तैँले दिने
ओइ लुगा निकालेको छैन मैले कामको
कहाँको? माथिबाट
वाकिङबाट हिजो बेलुका हालेको।
ले राखेको
त्यही सर्ट मात्रै छ कि सर्ट।
सर्ट अब यतापट्टि उसमा राख, के अरे स्कुटीको पछाडिपट्टि राख होइन, अन्त चिसो हावाले फ्यार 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 हानेर नि सुकाइदिनु पर्छ।
फ्यार फ्यार पानीमा फ्यार फ्यार अलिकति दिमागको उयो जाने।
घाम लाग्यो होला कि उतातिर, उता सेतिर
घाम लाग्यो यहाँ घाम लाग्यो।
त्यहाँ त कालो घाम लाग्यो होला।
जहिले त्यहाँ त अझ जान्छ। यहीँ त दुईमा लागिसक्यो हामी।
आइसक्यो, आउन त भयो नि।
हिँड्नु त पर्छ क्या कपालमा, त्यही भएर हेर्नु।
त्यहाँ गएर त्यो के अरे के भन्छ त्यहाँबाट छिर्न मिल्थ्यो, यहाँ छिरेर ठ्याक्क त पसलमा उसमा आइज किताब किन्ने ठाउँमा।
पैसामा पाउँछ होइन त?
दाइसोमा होइन, दाइसोमा कति माछा तलै कहाँ भनेको थियो कि?
सेकेन्ड फ्लोर चाहिँ थर्ड फ्लोर हो, फोर्थमा त के हो?
अँ फोनमा हुन चाहिँ
म त यतैबाट आउँछु सिधै।
एकचोटि लाइसेन्समा मेरो नाम देखियोस् न माथिपट्टि, यस्तो खुसी हुन्थेँ म, के गर्थेँ। तर पार्टी चाहिँ दिँदैन थिएँ केटाहरूलाई, किनकि म चाहिँ पैसा पनि छैन, म धेरै बोल्दा नि बोल्दिनँ। खोइ त मोटरहरू गइसक्यो।
के होला
यही हो गाइज होइन, होन्डाको सोरुम चाहिँ बाइक साइक हो ल। कुन चाहिँ हो?
यहाँ त फेमस रहेछ त।
ए
के होला?
配信してないなら大丈夫だよ。配信してる。
नै
配信してる。見てしてる。録画してる。
के私のだけ撮ります。はい、OK。
結構よ。
OK。
यो रहेछ।
भिडियो गर्न पाइँदैन नि त यहाँ, त्यही भएर। त्यही हो।そうなんですか。ल गाइज अहिले भिडियो चाहिँ यहाँ बाहिर देखाउँछु ल गेन्चुकी राखेर।
निकाल्छु यहाँ।
ल ल ल, ऊ हाम्रो गेन्चुकी चाहिँ यो सरको त्यही ठोकेला चाहिँ अहिले त्यही गेन्चुकी राख्नु पर्ला यहीँ।
जान त अब यतैबाट आउँदा यता आउनु
कता जाने यताबाट?
ल जाउँ। ए यहाँबाट सिधै के हुन्छ?
हँ ल ओर्लिएर बिस्तारै डोरेर जाने त्यसो भए सँगै ओर्लिने गेन्चुकी हेरौँ अब।
त्यही पुग्छ क्या दाइसेमै पुग्छ। टाइट छ यो।
60 कति 60 सिसीको हो नि त यो। यस्तै हुन्छ गाइस नेपाल यहाँ हाम्रो यहाँ गेन्चुकी यहीँ। प्लेट नम्बर चाहिँ 111 छ कि फेरि यो।
अप्रिलिया जस्तै खाले।
हँ
अप्रिलिया पिकअपै दामी
मलाई कस्तो देखिँदो रहेछ एकचोटि बस्दा ओर्ली त समात्दै यो अरे।
पेन्ट हान्छ मलाई त्यसलाई।
तर त्यो र यो समात्दै कम्फर्टेबलै फरक छ कि यसको।
आवाज हेर न मिठो आउँछ।
होइन यसको अलिकति रेस हान्ने बित्तिकै जान्छ, त्यसको त अलिक प्रेस गर्नुपर्छ कि केटा।
चाहिँ कहाँ कुदाएको है? हेलमेटै नलागेको चाहिँ कहाँ कुदाएको?
त्यसले चाहिँ उसले सोधिरहेको थियो कि हेर्नु खोइ भनेर।
कसले?
ल म हिँड्दै एक्लै हिँड्दै त के जानु त अब, हेर त।
ल
ल डोरा नि त एकछिन।
नचलाउने?
अरे हिँड्न अब सँगै त पर छ भने मैले एकछिन डोराएँ, अब त डोरा
कहाँ छ
ठ्याक्कै कागज फलाम भन्दा ठ्याक्कै सुहाउँछ।
भनिदिनु।
तैँले म मेरो भिडियो कस्तो बनाइस् त्यसरी भयो त्यसरी सुट गर्दाखेरि फुल आज
त्यसलाई
यतिको गेन्ची किनेपछि अब यसमा के कबाडी सबाडी यो के लाइन त अब यसरी कबाडी आयो कबाडी, फलाम, कागज, बोतल। अब ह्यान्डक्यास नपाएपछि अब जिन्दगीमा यही भएर चलाउनु पर्छ होइन। कबाडी, फलाम, कागज, बोतल। दिदी मकै आयो, पोलेको मकै 20 रुपियाँ।
छोडाको कति रुपियाँ?
छोडाको होइन, काँचो मकै 15 रुपियाँ, पोलेको 20 रुपियाँ। दिदी मकै।
मकै चाहिँ खोइ छ, तेरै तेल लाग्यो।
लास्टै गरिब भयो क्या यार।
मकै चाहिँ कहाँ छ भन्दा कि तेरै दिन।
मकै रेकर्ड अब छैन नि रेकर्ड।
रेकर्ड त अलरेडी रेकर्ड।
ल ल ल तोर्या नि त ल एकछिन।
यहीँ हो कि दाइसित?
ल जाउँ यही मोडमा। त्यहाँबाट चाहिँ अन्त लिएर जाला त्यहाँसम्म चाहिँ। गाडीको प्लेट नम्बर हेर्नु न गाइस, 88888 रे के। क्या बवाल। बिचरा गेन्जीको भएर पनि हिँडिरहेको छ बिचरा।
अरे भाइ क्या गरौँ, ऐसा ही होता है।
माछा मारी ह्यान्डक्यास दिएँ भने पनि माछाको किन्थेँ नि यार म। के अरे माछा मार्थेँ।
माछै माछा
यस्तो दुखिरहेको पुरै ज्वरो आउला जस्तो भयो। अब अर्को महिनाको स्यालेरी नआउन्जेलसम्म युके नै आउँदैन। युके आएदेखि त बिरामी भयो नि, यसो बिदा खान पाइन्थ्यो। त काममा अहिलेसम्म बिदा भइरहेको छस्?
छ त अन्त बिरामी
ए रामिनमा होइन?
अन्त इज्जत
म त अहिलेसम्म यास्मिन भयो भने बसेको छैन। एक दिन बसेको थिएँ शुक्रबार, त्यही पनि त्यसो खाबारीमा आइतबार गइहालेँ म। गाइज हाम्रो चाहिँ यहाँ यो बिल्डिङबाट किताब किन्नुपर्ने छ होइन। अब N3को लागि किताब किन्नुपर्छ अरे, N10 N3 exam दिनलाई आफैले किन्नुपर्ने रे।
कहाँ हो त अनि
आफैले किनेर अनि त्यहाँबाट आफै हामीले चाहिँ हेर्न पनि उनीहरूलाई दिने अरे किताब।
हामी हेर्ने नि पऱ्यो।
होइन, हेर्न चाहिँ पाइन्छ कि, तर भन्नु खोजेको किताब चाहिँ उनीहरूलाई दिने अरे किनेर। के खालको हो यस्तो? अनि इक्जाम दिइसकेपछि अनि इक्जाम आउनुभन्दा अनि कहिले दिने रे? टेस्ट लिने रे, अनि टेस्ट लिएपछि अनि 15 दिन अगाडि जति दिने रे, त्यस्तो रे।
यहाँ आइपुग्यो त दाइ, दाइसित आइपुग्यो त।
हँ त्यही त नि, यही त भन्दा के हो यस्तो यो?
साइड खोजिहाल्यो कि आफ्नो साइड।
सायद त्यसको यता कि यता
उता हो फेरि रन्डी त कस्तो यता अब
अन्त नि। अनि यो गेन्जीको आवाज कस्तो मिठो क्या फेरि।
नकल
छिर उता हाल्न
घोडा जस्तो हुँदो रहेछ, अलिक अर्को कि अघिको भन्दा।
यो मजा खाके त्यसलाई होइन, पहिलाको अलिक फरक छ नि त, पहिलाको अब पुरानो नयाँ फरक भयो नि। ल गाइस हामी अब सेकेन्ड फ्लोरमा जाउँ हामी। अनि है त किताब यहीँ हो, कुन चाहिँ फ्लोर भन्ने चाहिँ थाहा भएन, अब हेरौँ।
त्यो पछि सिसीको लाइसेन्स भएपछि यो चढ्न पाइन्छ कि।
कुन चाहिँ हो फ्लोर चाहिँ? दाइसो कि तल्लो?
अस्ति हामीले किताब किनेर
ल गाइस यही हो होइन, किताब किन्ने ठाउँ चाहिँ, तर बुकको नाम चाहिँ के भनेको नि हामीलाई पनि थाहा छैन। बुकको नाम चाहिँ के हो?
पढ्ने मान्छे थाहा छैन अब,
पढ्ने मान्छेहरू म्यासलाई पढ्ने मान्छे हुन्छ दादालाई। यतातिर होला कि, जाऊँ न हेरौँ। म त
ऊ त्यो बुढोले सोध
कस्तो लाइब्रेरी के सोध्ने हो र?
यहाँ यहाँको हेर्ने मान्छे।
अनि कुन किताब भन्ने थाहा छैन। अनि ए फोटो, ए भयो त, फोटो देखाइ ल।
यो फोटो देखाउनु नि।
はい。
एकानो
あ、シあ、では一回レジカウンターですね。
है शिवकाको
一回。
ए छैन।
はい。
हाई
रेजिकान्त
はい。
तल्लो तल्लामा छ अरे होइन गाइज फोटो।
फोटो खिच्नु अहिले आउँदा किताब लिएर
ए फोटो
हो क्या।
यसलाई पारा फोटो खिच्न त अहिले पनि जुन चाहिँ किताब लिएर फोटो खिच्नु पाइहाल्छ नि।
अहिले काम सकाउनु पहिला
ए कहाँबाट नि त अब?
हेर्नु
ए ठिस रहेछ यो त, आउन मात्र काम रहेछ यहाँ त। ओरिजिनललाई त झाँटै हुँदैछ। तिम्रो अस्ति नारी यहाँबाट खिच्यो हो?
ए मैले त मलाई थाहा क्याब लागेको फोटो।
सुरुमा क्या त्यो क्याब लागेको फोटो।
ए यताबाट नछ, यताबाट नछ ओर्लिनु फेरि दोडा रहेछ नि त गाइसहरूले। कस्तो छ यो ओर्लिने बाटो यहाँ चाहिँ कस्तो राम्रो रेजी।
रेजी आउनु त भनेर कहाँ अब काउन्टर कहाँ छ?
फेरि हाम्रो शिवकाको चाहिँ बल हो कि यार।
चिन्छ त।
अँ भने जहाँ गयो चिन्छ। शिवकाकोलाई चाहिँ दिने रे, एन्ड त्यहाँदेखि अरूलाई चाहिँ के हो थाहा छैन हामीलाई चाहिँ होइन। ल यहाँ बुक निकालौँ होइन, अनि त्यसबाट हेरौँ है त बुक। यो चाहिँ बुकै गाइज हाम्रो एन्ट्रीको, फेरि कपिराइट लाग्ला फेरि यहाँ पनि टेन्सन छ त फेरि मलाई, तर लाग्दैन।
2000 रुपियाँ लाग्यो तँलाई कपिराइट आयो। कपिराइट चाहिँ होइन, 2000 रुपियाँ चाहिँ लाग्यो तँलाई।
सेकेन्ड फ्लोरमा फोटो खिच्न नि भन्ने मान्छे अनि यहाँ रोक्यो होइन त।
यहीँबाट निस्किन्छ त,
उता होइन कि कि हाम्रो।
यहाँबाट सिधा बाहिरबाट जान्छ नि।
ल ल ल
हावा खाँदैन
अँ कस्तो हावा आएको वा खै त हावा हेर त, चिसो भएको कस्तो। गेन्ची कि यता हौ,
होइन, जाने बाटो त यताबाट छिटो पुग्छ कि उताबाट छिटो पुग्छ भन्ने कुरो होइन।
यताबाट?
यताबाट पनि पुग्छ क्या, यो मोनोरेल देखिन्छ त्यहाँ।
ए अँ यहाँनिर बुझ्छ, यहाँबाट यस्तो स्विच गरेर यहाँ चाहिँ के भन्दै भन्छ त्यहाँ हाल्न डिक्कीमा अटिहाल्छ नि, त्यत्रो गहिरो डिक्की छ अट्दैन भन्छ।
ल गोप्रो चाहिँ बोकेर आइज। अट्दैन त्यस्तै हाल्छु कि म पछाडि
कस्तो टोकरी त्यस्तो हाल्नु मिल्छ अरे?
देखिया मिल्छ कि सो अफ दामी मिल्छ क्या
कति एक मान होला। गएँ म हालेर ल्याइज।
बिस्तारै हाल्नु।
यहीँबाट जानु, यहीँबाट जानु मिल्छ। ए अँ रुम्दा नि पारीबाट तर्छु, दिमाग खराब भयो। ल गाइज अब आजको दिन हाम्रो अब होइन ल्याङ ल्याङ डुल्ने, किताब किन्यो होइन, गेन्ची त्यसले किन्यो। अनि त्यस पछाडि अरू त के हुनु, त्यस्तै हो। एउटा काम भयो आज जे भए पनि होइन। किताब चाहिँ किनेन भने इक्जाम दिन पाइँदैन, टेस्ट के इक्जाम भनेर टेस्ट दिन पाइँदैन त्यहाँदेखि भनेको थियो कि, अनि जसरी नि किन्नै पऱ्यो होइन, त्यही भएर किताब किनिदिएको मैले चाहिँ। ल बाई बाई गाइज, भोलि चाहिँ अब म एक्जाम दिन जानेवाला छु, के हुन्छ त्यहीँ हेरौँ है त। ल bye bye, see you tomorrow in where. यहीँबाट हुन चाहिँ भोलि यहीँबाट भ्लग स्टार्ट गरेर टक्क लगाएर जानुपर्ने हुन्छ उतापट्टि एक्जाम दिने ठाउँमा।
स्किन क्यामेरा पुरा।
त्यही हो, बाई बाई, सी you.